गाउँमा एक गरिब किसान राम बस्थ्यो। ऊ दिनभर खेतमा काम गर्थ्यो र साँझ परिवारसँग समय बिताउँथ्यो। उसको जीवनमा धेरै सम्पत्ति थिएन, तर ऊ खुसी देखिन्थ्यो। एक दिन गाउँमा एक धनाढ्य व्यापारी आयो। उसको सुनका गहना, ठूला घर र सेवक देखेर रामका छिमेकीहरू प्रभावित भए। छिमेकीहरूले रामलाई भने, धेरै पैसा कमाएर यस्तो जीवन बिताउन पाए कस्तो सुखी हुन्थ्यो होला। रामलाई पनि यो कुरा मनमा लाग्यो। ऊ व्यापार गर्न सहर गयो। केही वर्षमा ऊ धनाढ्य बन्यो। तर ऊ बिहानदेखि बेलुकासम्म काममै व्यस्त हुन थाल्यो। परिवारसँग समय बिताउन सक्दैनथ्यो, स्वास्थ्य बिग्रिन थाल्यो र ऊ चिन्तित रहन्थ्यो। एक दिन उसलाई पुरानो गाउँको सम्झना आयो। ऊ गाउँ फर्केर गयो। त्यहाँ उस्तै हरियाली, साना बच्चाहरूको हाँसो र शान्त वातावरण थियो। ऊ फेरि आफ्नो पुरानो खेतमा काम गर्न थाल्यो। परिवारसँग समय बितायो। रामले बल्ल बुझ्यो, साँचो सुख सम्पत्तिमा होइन, परिवार र आत्मसन्तुष्टिमा हुन्छ।
साँचो खुशी बाहिरी वस्तुमा होइन, हामीले जीवनमा जे पाउँछौँ त्यसप्रति कृतज्ञ रहनु नै साँचो सुख हो।